दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, सर्वोच्च अदालतको फैसलाले धरातलमै हलचल, आखिर के हो त यसबारे विशेष रिपोर्ट छ। बोहरा परिवारदेखि कुलमान घिसिङ र सागर ढकालको रूपन्देही क्षेत्र नम्बर 3 को निर्वाचन तात्यो, कुन कुन अब साँच्चीकै नेता आउँदैछन् त मिलेर यसबारे विशेष रिपोर्ट। केपी शर्मा ओलीको मुभमा देउबा निगरानी, ओलीको सन्देश हुँदैन छेडखानी। काङ्ग्रेसको बैठकमा ओलीमाथि खनिए नेता, सत्ता यात्रा गर्न शेरबहादुर देउबालाई दबाब, 7 बुँदे अल्पत्र पारेको आरोप। आखिर शेरबहादुर देउबाले अब ओलीलाई छाड्लान् त यसबारे विशेष रिपोर्ट छ। विद्यादेवी भण्डारीलाई रोक्न नेकपा एमालेमा लफडा, शङ्करले छेडे विधान बहस, ईश्वरको काउन्टर, ओली रोक्न यस्तो छ नीति। सरकारलाई दिएको समर्थन फिर्ता लियो अन्तत नाउपाले ओली सरकारलाई लाग्यो झड्का। शिक्षकहरूसँगको सहमति लत्याउँदै सरकारले शिक्षा विधेयक नल्याएको भन्दै नेवी सङ्घले जनायो आपत्ति। सत्ता गठबन्धनसँग नाउपाको आक्रोश, यसैलाई चुनावी एजेन्डा बनाउँदा के असर पर्छ? विद्यादेवी भण्डारीको पुनर्गमन, देवीको प्रतिबिम्ब बा मदनको आवास। नागरिक उन्मुक्ति पार्टीले आज केन्द्रदेखि प्रदेशसम्मलाई दिएको समर्थन लियो फिर्ता। लोकतान्त्रिक दल काङ्ग्रेस चर्चामा फोहोर र फोहोरी राजनीतिक। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामाको माग यथावत रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। सिंहदरबारभित्रबाटै हरायो सरकारी गाडी, खोजिदिन प्रहरीलाई पत्र। सिंहदरबारबाटै श्रम मन्त्रालयको गाडी हराएपछि जताततै निकै ठुलो हैलाखैला। कुलिङ पिरियडको विवादमा सोमबारभित्र छानबिन समिति बनाइने, सभापति रामहरि खतिवडा निष्क्रिय बस्ने लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, आगामी कार्तिक 17 गतेका लागि तय भएको रूपन्देहीको प्रतिनिधि सभामा क्षेत्र नम्बर 3 मा चुनावी दौडधुप सुरु भइसकेको छ। 2079 सालको आम निर्वाचनमा राप्रपाबाट निर्वाचित भएका दीपक बोहराको निधन भएपछि रिक्त रहेको पदका लागि उपनिर्वाचन गर्न लागि हो। अघिल्लो पटक काङ्ग्रेस र माओवादी बीच गठबन्धन बनेर चुनाव लड्दा नेकपा एमाले राप्रपालाई सघाएको थियो, तर यो चुनावमा ठूला सबै दलहरू एक्ला एक्लै लड्ने सम्भावना बढी देखिएको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन गर्ने निर्वाचन आयोगले मिति तय गरिसकेको छ। निर्वाचन मिति तोकिएसँगै मतदाता नामावली सङ्कलनको कार्य स्थगित गरिएको छ। 2079 सालको निर्वाचनपछि विभिन्न ठाउँमा उपनिर्वाचनहरू सम्पन्न भइसक्दा अहिले पटकको सिट जोगाउन नै ठूला दलहरूलाई मुस्किल परेको अवस्थामा दर्शक महानुभावहरू, रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनप्रति सबैको चासो बढेको छ। 2079 सालमै ठूला दलहरूबीच नै महागठबन्धन बनाएर चुनावी प्रतिस्पर्धा भएको थियो। 2079 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट निर्वाचित दीपक बोहराको निधन भएपछि हुन लागेको उपचुनावमा कुन कुन दलले कसलाई उम्मेद्वार बनाउँदैछन् भन्ने चासोको विषय पनि बढिरहेको छ। उपनिर्वाचन मिति घोषणा भएसँगै राजनीतिक दलहरूको समर्गे बढेको हो। उपनिर्वाचनको तयारीमा सबैजसो राजनीतिक दलहरू लागिसकेका छन्। खास गरी राप्रपाले जितेको यो क्षेत्रमा राप्रपाले आफ्नो विरासत जोगाउन ठूलो चुनौती देखिएको छ। राप्रपाले उपनिर्वाचन परिचालन कमिटी पनि गठन गरेको छ। स्वर्गीय दीपक बोहराको यो क्षेत्रमा आफ्नो सिट सुरक्षित गर्न चुनौतीपूर्ण रहेको राप्रपाले उपनिर्वाचन परिचालन समिति गठन गरिसकेको छ र बिहिबार मात्रै पार्टी केन्द्रीय कार्यालय धुमभराईमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उपाध्यक्ष ध्रुवबहादुर प्रधानको संयोजकत्वमा उपनिर्वाचन परिचालन समिति गठन गरेको हो। यता दर्शक महानुभावहरू, रूपन्देहीका पराजित उम्मेद्वार सबै नेकपा एमालेका आकांक्षित रहेका छन्। यो निर्वाचन क्षेत्रमा नेकपा एमालेबाट उम्मेद्वार बन्ने होडमा नेताहरूको दौडधुप देखिएको छ। दर्शक महानुभावहरू, केन्द्रमा दौडधुप देखिएको छ र नेताहरूको खल्तीबाट टिकट लिने नेताहरूले दौडधुप बढाएका छन्।
आफ्नो टिकट फुत्काउन जिल्लादेखि केन्द्रका नेताहरू लागिरहेका छन्। यो क्षेत्रमा एमालेबाट खिमलाल भट्टराई, दधिराम नेउपाने, भरत पोखरेल आकांक्षी छन्। भैरवाको सिद्धार्थ नगरपालिकाका पूर्व मेयर हरि अधिकारी पनि लबिङमै छन्। तर एमालेबाट खिमलालको सम्भावना प्रबल रहेको स्थानीय नेता कार्यकर्ताहरूको बुझाइ छ। यता काङ्ग्रेसमा संस्थापन र इतर पक्षको लडाईँ छ। नेपाली काङ्ग्रेसबाट रूपन्देही क्षेत्र नम्बर 3 को उम्मेद्वार फुत्क्याउन नेताहरूको लबिङ तीव्र छ। काङ्ग्रेसका संस्थापन र इतर पक्षका नेताहरू टिकटको जोडबलमा छन्। यसअघि पार्टी सभापति शेरबहादुर देउबा पक्षका बालकृष्ण खाँड उम्मेद्वार थिए। उनी बोहरासँग झिनो मतान्तरले हारेका थिए। दर्शक महानुभावहरू, यता भने नेकपा माओवादी केन्द्रमा कुलमान घिसिङको पनि चर्चा छ। रूपन्देहीमा कसले कसलाई उम्मेद्वार बनाउने हो टुङ्गो लागिसकेको छैन, तर सबै दलमा विभिन्न व्यक्तिहरूको चर्चा भइरहँदा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणबाट केपी ओली सरकारबाट बर्खास्तमा परेका कुलमान घिसिङलाई उम्मेद्वार बनाउने चर्चा छ। अघिल्लो निर्वाचनमा उज्यालो अभियानका नायक भनेर माओवादीले कुलमान घिसिङको तस्बिर बनाएर सामाजिक सञ्जालबाट प्रचार गरेको थियो। कुलमान घिसिङ माओवादीबाट उम्मेद्वार बन्न तयार होलान् कि नहोलान् अहिले नै भन्न सकिने अवस्था छैन। दर्शक महानुभावहरू, यताभरि राष्ट्रिय स्वतन्त्र पार्टीबाट देउबाका प्रतिस्पर्धी सागर ढकालको चर्चा छ। 2079को आम चुनावमा काङ्ग्रेस सभापति शेरबहादुर देउबाको क्षेत्रमा चुनाव लडेर चर्चामा आएका सागर ढकाल रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनावमा लड्ने तयारीमा छन्। यसअघि स्वतन्त्र उम्मेद्वार भएका ढकाल यसपालि भने राष्ट्रिय स्वतन्त्र पार्टीको नजिक हुन खोजिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वारको तय भइसकेको छैन। रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनावमा उम्मेद्वार टुङ्गो लगाउन भन्दै बिहिबार पार्टी कार्यालय वनस्थलीमा सचिवालय बैठक बसेको थियो। बैठकमा योग्य उम्मेद्वार छनौट गर्ने प्रस्ताव पेश भएको छ। यसअघि जस्तै यसपालि पनि सोही विधि मार्फत आइतबारको बैठकबाट उम्मेद्वार छनौट गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी छ। दर्शक महानुभावहरू, चर्चामा रहेका ढकालले सामाजिक सञ्जालबाट आफू उम्मेद्वार बन्ने सङ्केत गरिसकेका छन्। दर्शक महानुभावहरू, चितवन 2मा रविको 54,176 र काठमाडौँमा बालेनको 61,767 मत रहेको भन्दै बडाले करिब करिब 90,000 मतदाता रहेको रूपन्देही क्षेत्र नम्बर 3मा 62,000 मत पार गरेर नेपालको इतिहास रच्नुपर्ने बताइसकेका छन्। दर्शक महानुभावहरू, पछिल्लो यो निर्वाचनको रस्साकसी देखिएको छ। यद्यपि माओवादी केन्द्रबाट कुलमान घिसिङको चर्चा भए तापनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरेर जान सक्ने पनि बुझिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता स्पेन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि एकपटक नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएपछि नेपालको सत्ता साझेदारी अवस्था नयाँ मोडमा पुगेको छ। 13 पटकसम्म दोहोरिएको सत्ता सुम्पिने घोषणाले अब यो प्रतिबद्धता हो कि सत्ता जोगाउने रणनीति भन्ने चर्चा बहस चलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः एकपटक नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्न तयार रहेको प्रतिबद्धता दोहोऱ्याएसँगै यसबारे अनेक कोणबाट टिप्पणी भइरहेका छन्। ओलीको यो बोली सत्ता जोगाउने अस्त्र मात्रै हो कि उनी साँच्चीकै देउवासँग राजनीतिक इमान्दारिता देखाउन खोजिरहेका छन् भन्ने यसबारे समेत चर्चा भइरहेको छ। स्पेनको म्याड्रिड स्थित नेपाली राजदूत निवास आयोजित प्रवासी नेपाली मञ्च निकटका कार्यकर्ताहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उनले देउवालाई सत्ता हस्तान्तरणमा प्रतिबद्धता रहेको कुरा प्रस्टाएका हुन्। सत्ता साझेदार दलको सहमति अनुरूप पद हस्तान्तरणको मिति सम्झाउने केपी शर्मा ओलीको यो 13औं पटकको सार्वजनिक दोहोऱ्याइ तेह्राइ हो। दर्शक महानुभावहरू, 2081 साउनदेखि 2082 असारसम्ममा विभिन्न कार्यक्रममा ओलीले बारम्बार सत्ता हस्तान्तरणको प्रतिबद्धता समेत दोहोऱ्याउँदै आएका छन्। तर एक वर्षमै दर्जनभन्दा बढी पटक मिति दोहोऱ्याउनु केवल सहमतिप्रति प्रतिबद्धता मात्र हो कि सत्ता स्थायित्वप्रति असमझदारीको सङ्केत हो? यो प्रश्न अहिले नेपाली राजनीतिमा प्रमुख बहसको विषय बनेको छ। दर्शक महानुभावहरू, सरकारभित्रैको असन्तोष र जनआक्रोश समेत ओली विरुद्ध थपिएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस तथा नेकपा एमाले दलभित्रै पनि सरकारको कार्यशैलीप्रति गम्भीर असन्तोष व्यक्त भइरहेको छ। सांसदहरूले सांसदकै अकर्मण्यता, भ्रष्टाचार र कुशासनका गुनासाहरू राख्ने गरेका छन्। सरकार आफैभित्र असन्तुष्ट र असहमतिको रडारमा परेको छ। जनताका तर्फबाट महँगी, बेरोजगारी तथा सेवाहीनताले जनजीवन जकडिएको तितो यथार्थ छ। त्यसैले ओली सरकार अब के हुन्छ त्यो भन्न नसकिनेछ।
दर्शक पनि यति बेला केपी शर्मा ओली विदेशमै भएका बेला नागरिक उन्मुक्ति पार्टी नाउपाले सङ्घीय तथा प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। नाउपाले केपी शर्मा ओली नेतृत्वको सङ्घीय सरकार तथा सुदूरपश्चिम, लुम्बिनी र मधेस सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। सुदूरपश्चिम सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई बर्खास्त गरेपछि सङ्घ तथा प्रदेश सरकारहरूलाई दिएको समर्थन फिर्ता लिने निष्कर्षमा पुगेको नेताहरूले बताएका छन्। अध्यक्ष रञ्जिता श्रेष्ठले पार्टीका तर्फबाट मन्त्री रहेका चौधरीलाई बर्खास्त गरेर मुख्यमन्त्री शाहलाई अपमान गरेको भन्दै नाउपाले सबै सरकारबाट समर्थन फिर्ता लिने निर्णय भइसकेको बताइएको हो। मुख्यमन्त्री शाहीले निर्देशन अवज्ञा गरेको भन्दै नाउपाका तर्फबाट सरकारमा मन्त्री रहेका चौधरीलाई बिहिबार साँझ बर्खास्त गरेका थिए। श्रेष्ठले सङ्घीय सरकारमा सहभागी पर्यटन राज्य मन्त्री समेत रहेका अरुण कुमार चौधरीलाई फिर्ता बोलाएर समर्थन फिर्ता लिने निर्णय भएको जानकारी दिइन्। उनले भनिन्, सङ्घ तथा प्रदेशमा प्रतिपक्षमा बस्ने निर्णय भएको बताएका छन्। त्यसैले दर्शक महानुभावहरू, सरकारलाई दिएको समर्थन फिर्ता नाउपाले लिएको छ। दर्शक महानुभावहरू, नेपालमा एउटा अचम्मको घटना घटेको छ। सिंहदरबारबाटै श्रम मन्त्रालयको गाडी हराएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको गाडी हराएको पाइएको छ। मन्त्रालयको महिन्द्रा स्कर्पियो S4 गाडी हराएको खुलासा भएको छ। त्यो पनि सिंहदरबारबाटै। प्रदेश 301 दर्शक महानुभावहरू 002 झ 5367 नम्बरको सरकारी गाडी सिंहदरबार भित्रैबाटै हराएको मन्त्रालय स्रोतले जानकारी दिएको छ। हराएको उक्त गाडी खोजिदिन श्रम मन्त्रालयले गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय र उपत्यका ट्राफिक प्रहरी कार्यालयले पत्रचार गरेको छ। मन्त्रालयले गाडी खोजिदिन असार 15 गते नै पत्रचार गरेको खुलासा भएको छ। दर्शक महानुभावहरू, नेपालमा अचम्मको यो एउटा घटना घटेको छ।